त्यही हो, यसलाई चाहिँ नै अब यो विस्मृतिलाई चाहिँ नै अघि भने जस्तै कारणको हिसाबले भन्नुपर्दाखेरि यसरी नै अल्जाइमर भयो। यो भास्कुलर भन्नेमा चाहिँ अघि भने जस्तै उच्च रक्तचाप, रक्त सञ्चार सम्बन्धी रोगसँग जोडिएको हुन्छ होइन। कतिपय टक्सिक भनेको चाहिँ अघि भने जस्तै रक्सीको सेवन र अरू टक्सिनहरूले गर्दाखेरि उत्पन्न हुन्छ होइन। अब कतिपयको चाहिँ नि यो चोट लाग्यो होइन, दिमागमा चोटपटक लाग्ने, यो चाहिँ नि कारणको हिसाबले भयो होइन। अब कतिपय चाहिँ नि यो दिमागको कुन चाहिँ भागमा असर परेको छ होइन, त्यो अनुसार पनि यो वर्गीकरण गरेको पाइन्छ।
उम्,
जस्तै विशेष गरेर यो दिमागको चाहिँ नि बाहिरी सतह जसलाई कर्टेक्स भनेर भनिन्छ है, अब यो कर्टेक्समा असर परेको अवस्थामा चाहिँ नि सुरु अवस्थादेखि मान्छेलाई बिर्सिने, योजना बनाउन नसक्ने जस्तो खालको संज्ञानात्मक लक्षणहरू अलिक ज्यादा हुन्छ भने अब यो दिमागको भित्रतिरको सबकोर्टिकल भनेर भन्छ होइन, त्यसलाई चाहिँ सबकोर्टिकल पार्टमा चाहिँ डिमेन्सिया असर परेकोहरूलाई अलि सम्झिने चाहिँ नि अलि रहे
उहुँ, उहुँ, उहुँ,
अलि रहे पनि
पनि उहाँ उनी यस्तो रोगीहरूलाई चाहिँ यो जस्तो कि हात खुट्टाहरू काम्ने होइन, उसले सिकेको कुराहरू पहिले सिकेको कुराहरू गर्न नसक्ने यस्तो खालको लक्षणहरू आउने हुन्छ।
चाहिँ यो।
अब जस्तै कुनै एउटा फ्रन्टो टेम्पोरल डिमेन्सिया भन्ने हुन्छ, त्यस्तोमा चाहिँ के हुन्छ त भने यो हाम्रो दिमागको एउटा फ्रन्टल अगाडिको पार्ट अनि टेम्पोरल भनेको पार्टको चाहिँ असर गर्ने हुनाले उहाँहरूलाई चाहिँ यो मानसिक लक्षणहरू पनि ज्यादा हुन्छ। उहाँहरूलाई चाहिँ यो हुँदै नभएको कुराहरू सुन्ने, हेलुसिनेसन हुने होइन, धेरै रिसाउने, शङ्का हुने यस्तो हुन्छ है।
ए,
त्यसकारण चाहिँ यो कुन पार्टमा कुन हिसाबले भएको छ त्यो अनुसार वर्गीकरण गरेको पाइन्छ भने अर्को एउटा चाहिँ तरिका, अर्को एउटा दृष्टिकोण के पनि हुन्छ भने कतिपय डिमेन्सियाको कारणमा चाहिँ हाम्रो केही रोल हुँदैन होइन, यो त्यसमा हामी केही गर्न सक्दैनौँ। जस्तै उमेरले गर्दाखेरि भएकोमा हामी केही गर्न सक्दैनौँ भने जस्तो अब कसैलाई ब्लड प्रेसर भएको छ, ऊ कसैलाई मधुमेह भएको छ भने ब्लड प्रेसर र मधुमेहलाई त कन्ट्रोलमा राख्न सकिन्छ नि त उपचारद्वारा।
उम्,
यसलाई चाहिँ के भन्छ भने मोडिफाएबल, नन मोडिफाएबल, यसरी यो डिमेन्सियालाई पनि विभिन्न हिसाबले चाहिँ वर्गीकरण गरेको पाइन्छ।
हजुर।